नमस्ते अनि welcome back to my channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज पनि हामी सिक्नेछौँ नयाँ शब्दहरू जुन तपाईको इंग्लिशको फाउन्डेसनलाई बलियो बनाउनको लागि धेरै उपयोगी हुनेछ। आज हामी जे र केबाट सुरु हुने शब्दहरू सिक्नेछौँ जुन तपाईले दैनिक जीवनमा प्रयोग गर्न सक्नुहुन्छ र तपाईले जति धेरै शब्दहरू जान्नुभयो तपाई त्यति नै छिटो बोल्न र लेख्न सक्नुहुन्छ। त्यसैले भोकेबुलरी एकदमै इम्पोर्टेन्ट छ। यो भिडियोमा पनि हामी सँगै प्र्याक्टिस गरौँ है त। यी वर्डहरू तपाईले मसँगै बोलेर अथवा मनमा नै अभ्यास गर्नुहोला है त। So let's make it fun and practical. भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन परे लाइक गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले सब्सक्राइब गर्न नबिर्सिनुहोला। Let's get start. हाम्रो पहिलो वर्ड रहेको छ जब, JOB जब। जबको नेपाली अर्थ हुन्छ काम। जब काम। तिमीले केमा जब गर्छौ भन्छन् नि, केमा काम गर्छौ? जब। जबलेस, JOBLESS jobless. जबलेसको नेपाली अर्थ हुन्छ बेरोजगार। जबलेस बेरोजगार। अहिले धेरै मानिसहरू जबलेस भएका छन्, बेरोजगार छन्। बेरोजगारी दिन प्रतिदिन बढ्दै गइरहेको छ भन्छन् नि हैन। जोइन, JOIN join. जोइनको नेपाली अर्थ हुन्छ सामेल हुनु अथवा जोड्नु। जोइन सामेल हुनु अथवा जोड्नु। जोइन हुनु यो ग्रुपमा हैन, सामेल हुनु हैन, जोइन हुनु। जोइन्ट, JOINT joint. जोइन्टको नेपाली अर्थ हुन्छ संयुक्त अथवा जोड्ने। जोइन्ट संयुक्त अथवा जोड्ने। जोक, JOKE joke. जोकको नेपाली अर्थ हुन्छ ठट्टा। जोक ठट्टा। जोक नगर न भन्छन् नि हैन, ठट्टा नगर न। जगिङ, JOGGING jogging. जगिङको नेपाली अर्थ हुन्छ हल्का दौड। जगिङ हल्का दौड। म बिहान बिहान जगिङ गर्छु भन्छ नि, हल्का दौडिन्छु। जर्नल, JOURNAL journal. जर्नलको नेपाली अर्थ हुन्छ पत्रिका अथवा अखबार। जर्नल पत्रिका अथवा अखबार। जर्नलिस्ट, JOURNALIST journalist. जर्नलिस्टको नेपाली अर्थ हुन्छ पत्रकार। जर्नलिस्ट पत्रकार। जस्ट, JUST just. जस्टको नेपाली अर्थ हुन्छ भर्खर अथवा मात्र। जस्ट भर्खर अथवा मात्र। जेलस, JEALOUS jealous. जेलसको नेपाली अर्थ हुन्छ ईर्ष्यालु अथवा डाहा। जेलस ईर्ष्यालु अथवा डाहा। जर्नी, JOURNEY journey. जर्नीको नेपाली अर्थ हुन्छ यात्रा। जर्नी यात्रा। कोही बाहिर जाँदैछ भने have a safe journey भन्छन् नि, शुभ यात्रा, तपाईँको जर्नी राम्रो होस्, यात्रा राम्रो होस् हैन। जोय, JOY Joy. जोयको नेपाली अर्थ हुन्छ खुसी। जोय खुसी। ह्याप्पी भनेको पनि खुसी हुन्छ र जोय भनेको पनि खुसी हुन्छ है त। जज, JUDGE जज। जजको नेपाली अर्थ हुन्छ न्यायाधीश। जज न्यायाधीश। जजमेन्ट, JUDGMENT judgement. जजमेन्टको नेपाली अर्थ हुन्छ निर्णय। जजमेन्ट निर्णय। जुस, JUICE juice. जुसको नेपाली अर्थ हुन्छ रस। जुस रस। जम्प, JUMP jump. जम्पको नेपाली अर्थ हुन्छ उफ्रिनु। जम्प उफ्रिनु। जुनियर, JUNIOR junior. जुनियरको नेपाली अर्थ हुन्छ कान्छो अथवा सानो। उमेरमा पनि हुनसक्छ यो वा पदमा पनि हुनसक्छ। अब कान्छो छ भने, आफूभन्दा सानो छ भने यो मेरो जुनियर हो भन्छन् नि हैन। अनि पदमा चाहिँ कोही हाकिम छ भने त्योभन्दा मुनि काम गर्छ भने यो मेरो जुनियर हो, अथवा कलेजहरूमा पनि धेरै माथि पढ्छ, सानो छ भने यो चाहिँ मेरो जुनियर भाइ हो भन्छन् नि हैन। जुनियर, जुनियर भनेको कान्छो अथवा सानो। जस्ट, जस्टको नेपाली अर्थ हुन्छ मात्र अथवा भर्खर। Just, just he call me भन्छन् नि, भर्खर उसले कल गर्यो मलाई भन्छन् नि। जस्टिस, JUSTIC justice, जस्टिसको नेपाली अर्थ हुन्छ न्याय। जस्टिस न्याय, मलाई जस्टिस चाहियो, मलाई न्याय चाहियो भन्छन् नि। जस्टिफाई, JUSTIFY justify, जस्टिफाईको नेपाली अर्थ हुन्छ उचित ठहर्याउनु। जस्टिफाई उचित ठहर्याउनु। अब हामी सुरु गर्छौँ केबाट स्टार्ट हुने वर्ड मिनिङहरू र तपाईहरूले एदेखि आईसम्मका वर्ड मिनिङहरू हेर्नुभएको छैन भने यसै च्यानलको प्लेलिस्ट छ एउटा, यसै च्यानलमा गएर तपाईले A to Z 2000+ word meaning भनेर एउटा प्लेलिस्ट छ, त्यहाँ गएर तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर 9वटा भिडियो छ एदेखि आईसम्मका वर्ड मिनिङहरूको, त्यहाँबाट तपाईहरूले अरू भोक्याबुलरीहरू पनि लर्न गर्न सक्नुहुन्छ है त। किप, KEEP keep, किपको नेपाली अर्थ हुन्छ राख्नु। किप राख्नु। We always keep learning भन्छ नि, हामी सधैँभरि सिकिराख्नुपर्छ भन्छन् नि। किप भनेको राख्नु। की, KEY की, कीको नेपाली अर्थ हुन्छ कुन्जी अथवा साँचो। की कुन्जी अथवा साँचो। यो ताल्चाको की कहाँ छ भन्छन् नि, की भनेको साँचो। किक, KICK kick, किकको नेपाली अर्थ हुन्छ लात। किक लात। किड, KID kid, किडको नेपाली अर्थ हुन्छ बच्चा। किड बच्चा, चिल्ड्रेन भनेको पनि बच्चा हुन्छ हैन, बेबी बच्चा, किड बच्चा हैन। कुनै कुनै नेपाली वर्डको एउटाभन्दा धेरै इङ्ग्लिस वर्ड पनि हुन्छ, त्यो चाहिँ हामीले जान्नुपर्छ है त। किडन्याप, KIDNAP kidnap, किडन्यापको नेपाली अर्थ हुन्छ अपहरण गर्नु। किडन्याप अपहरण गर्नु। किडनी, KIDNEY kidney, किडनीको नेपाली अर्थ हुन्छ मृगौला। किडनी मृगौला। किन्डरगार्डन, KINDERGARDEN kindergarten, किन्डरगार्डनको नेपाली अर्थ हुन्छ बाल विकास केन्द्र। किन्डरगार्डन बाल विकास केन्द्र। किल, KILL किल, किलको नेपाली अर्थ हुन्छ मार्नु। किल मार्नु। काइन्ड, KIND kind, काइन्डको नेपाली अर्थ हुन्छ दयालु अथवा प्रकार। दयालु अथवा प्रकार। What kind of song you like भन्छन् नि, कुन प्रकारको तिमीलाई गीत मनपर्छ भन्छन् नि। किङ, KING king, किङको नेपाली अर्थ हुन्छ राजा। किङ राजा। किस, KISS kiss, किसको नेपाली अर्थ हुन्छ चुम्बन। किस चुम्बन। किचन, KITCHEN kitchen, किचनको नेपाली अर्थ हुन्छ भान्सा। किचन भान्सा। काइट, KITE kite, काइटको नेपाली अर्थ हुन्छ चङ्गा। काइट चङ्गा। किङडम, KINGDOM kingdom, किङडमको नेपाली अर्थ हुन्छ राज्य। किङडम राज्य। नी, KNEE नी, नीको नेपाली अर्थ हुन्छ घुँडा। नी घुँडा। नाइफ, KNIFE knife, नाइफको नेपाली अर्थ हुन्छ चक्कु। यसको उच्चारण चाहिँ के नाइफ हुँदैन है, नाइफ मात्र हुन्छ। KNIFE knife, के भए तापनि नाइफ मात्र हुन्छ। नाइफ भनेको चक्कु। नक, KNOCK नक, नकको नेपाली अर्थ हुन्छ ढकढक्याउनु। नक, ढकढक्याउनु। कसैको ढोका खोल्नुभन्दा पहिला नक गर्नुपर्छ भन्छन् नि, ढकढक्याउनुपर्छ। नो, KNOW, no. नोको नेपाली अर्थ हुन्छ जान्नु अथवा थाहा पाउनु। I know English vocabulary भन्छ नि, मलाई इङ्ग्लिस भोक्याबुलरी थाहा छ। नलेज, KNOWLEDGE, knowledge. नलेजको नेपाली अर्थ हुन्छ ज्ञान। नलेज, ज्ञान। यिनै थिए आजका जे र केबाट स्टार्ट भएका वर्ड मिनिङहरू। I hope तपाईँले यहाँबाट धेरै कुरा सिक्नुभएको होला। तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि keep learning and keep speaking.